सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4वटा भागहरू छन्।
स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्ष यो निकायको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए, यो आर्थिक वर्षमा कस्ता स्वीकृत कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्ने सोच गरिराख्नु भएको छ?
समग्रमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन निकाय बर्दियाको मात्रै कार्यक्रम हुने गर्थ्यो पोहोरसम्म र अलिकति जानकारी गराउँ, यो वर्षबाट हामी बाँकेको पनि कार्यक्रम हेर्ने गरेका छौँ। त्यसकारण चाहिँ गत वर्षको प्रगतिको कुरा गर्दा हामी सन्तोषजनकै छौँ। कस्टम हायरिङ सेन्टर इस्टाब्लिसमेन्टदेखि लिएर पोस्ट हार्भेस्ट म्यानेजमेन्टका कुराहरूसम्म हामीले गर्न सक्यौँ र चैते धानको क्षेत्र विस्तार लगायत माछाको पोखरीको क्षेत्र विस्तार, त्यस्तै केरा जोनमा केराको क्षेत्र विस्तार लगायतका चाहिँ कार्यक्रममा उल्लेख्य प्रगति भएको छ र हाम्रो प्रगति सन्तोषजनकै छ भन्ने लाग्छ। यद्यपि म त्यो बेलामा कार्यान्वयन गर्ने र समीक्षा गर्ने अवधिमा म थिइनँ, म भर्खरै आएको हो र मैले बुझेसम्म त्यही कुराहरू चाहिँ हामीले गऱ्यौँ भन्ने लाग्छ।
तपाईँ आइसक्नु भएको छ, अब कसरी अगाडि बढ्ने, केही परिवर्तन गर्नुपर्ने हुन्छ कि हुँदैन यस कार्यालयभित्र पनि, निकायभित्र पनि, र समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनुपर्छ, सबैको साथ सहयोग तपाईँहरूलाई कस्तो हुनुपर्छ काम गर्ने क्रममा?
अब खास गरी अब म आएको पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नै हो र यो परियोजनाको परियोजना प्रस्ताव चाहिँ मन्त्री परिषदबाट स्वीकृत भए अनुसारै हाम्रो मार्गदर्शन त्यही हुन्छ र त्यही अनुसार चाहिँ हामीले त्यसको उद्देश्य हासिल गर्नको लागि हामीले कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यो उद्देश्यबाट हामी चाहिँ तलमाथि ट्विस्ट गर्न मिल्दैन र समग्रमा लिङ्केजका कुराहरू अथवा समन्वयका कुराहरू गर्दाखेरि यहाँ भएका कृषिका विभिन्न निकायहरू छन्, स्थानीय, प्रदेश स्तरीय र हामी, तिनीहरूको बिचमा समन्वयको कुराहरू हुन्छ र स्थानीयमा पनि हाम्रो पालिकाको कृषि शाखासँग र पालिकाहरूसँग हाम्रो समन्वय चाहिँ रहि नै रहन्छ र खास गरी कार्यक्रम कार्यान्वयनमा डुप्लिकेसन नहोस् भन्ने सन्दर्भमा हामी चाहिँ विषयसँग सम्बन्धित कार्यालयहरू बिचमा समन्वयको आवश्यक पर्छ र हामी गर्न तयार छौँ, गर्छौँ। र कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा गाउँपालिका अथवा प्रदेश स्तरीय कार्यालयका प्रशासनिक लगायतका अरू चाहिँ कमोडिटी सम्बन्धी कार्यालयहरूसँग पनि हामी सहयोग र सम्पर्कमा रहन्छौँ र समन्वयमा रहन्छौँ र हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू लाई ऐनाको रूपमा प्रस्तुत गरिदिने सञ्चार माध्यमहरूसँग पनि हामी सहकार्य र समन्वय गर्दै अगाडि बढ्ने मनस्थितिमा छौँ।
तपाईँहरूले अनुदान पनि वितरण गर्नुहुन्छ। अहिले धेरै कृषकहरू, किसानहरूको भनाइ के पनि रहेको छ भने यो अनुदानतिर मात्रै होइन कि प्रवृत्ति विस्तारका कुराहरू, तालिमका कुराहरू, अन्य शिक्षाका कुराहरू हामीलाई दिए राम्रो हुन्थ्यो भन्ने कुराहरू के मान्नु भएको छ सर?
अनुदानका विषयहरूमा निश्चित पनि अनुदान चाहिँ नराम्रो भन्ने कुरो होइन, तर अनुदान कहाँ पुग्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने रहेछ। त्यसकारण हाम्रो अनुदान सम्बन्धी केही पोलिसीहरूमा सुधार गर्नुपर्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ। त्यो चाहिँ एउटा संसारमा अब यो कामको सिलसिलामा केही देशहरूको भ्रमण गर्ने क्रममा पनि त्यहाँ अनुदान, कृषिमा अनुदान नकारेको चाहिँ देखिएन। इभन जापानसम्म पनि अनुदान भएको कुराहरू देखियो। त्यसकारण हाम्रो गरिब कन्ट्री जहाँ चाहिँ हामी चाहिँ यो उत्पादन सामग्री पनि हाम्रो देशमा महँगो पर्छ, त्यो ठाउँमा हामीले अनुदान नदिने हो भने हाम्रो कृषि प्रतिस्पर्धात्मक हुन सक्दैन। त्यसकारण अनुदान चाहिँ दिनुपर्छ भन्ने लाग्छ। र अनुदानको मोडल चाहिँ अलिकति चाहिँ हामीले पुनरावलोकन गर्नुपर्छ कि विगतमा दिएको भन्दा भन्ने लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, प्रविधि विस्तारमा पनि हाम्रो कार्यक्रम नभएका होइनन्। त्यसको प्रविधि विस्तार अथवा प्रविधि दिने सम्बन्धी अथवा शिक्षा दिने सम्बन्धी अथवा जनचेतना बढाउने सम्बन्धी हाम्रा कार्यक्रमहरू हामीसँग केही छन्। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको उद्देश्य चाहिँ खास गरी कृषिमा आधुनिकीकरण र चाहिँ यो यान्त्रिकरण मार्फत उत्पादन लागत घटाउने भएको कारणले गर्दा हाम्रा कार्यक्रमहरू त्यतातिर केन्द्रित छन् र प्रविधि विस्तारसँग सम्बन्धित र शिक्षासँग जनचेतनासँग कार्यक्रम हामीसँग त्यो उद्देश्य नमिलेको कारणले अलिक कम छन्, नभएका होइनन्। ती कार्यक्रम गर्नको लागि पनि हाम्रा चाहिँ स्थानीय तहका कृषि शाखाहरू, प्रदेश स्तरीय कृषि कार्यालयहरू ती हामी समन्वयमै सञ्चालन भइरहेका छन्, हामी जानकारीमा छौँ र त्यही कारण सबैको हातोमालो गर्दाखेरि तपाईँले भनेका सम्पूर्ण चाहिँ कुराहरू केही न केही हद रूपमा चाहिँ सम्बोधन हुन्छ भन्ने लाग्छ।
नेपाल सरकारले ठुलो लगानी लगाएको छ कृषि क्षेत्रमा, तर जति हामीले आउटपुट पाउनुपर्ने हो पाइरहेका छैनौँ। के कारणहरू रहेका छन्?
निश्चित पनि केही कुराहरूमा हाम्रो चाहिँ नीतिगत चाहिँ समस्या छ भन्ने पनि लाग्छ। अब युवाहरू विदेश जाने र बुढाहरूले खेती गर्ने यो बढेको कारणले गर्दा हाम्रा चाहिँ प्रमाणित प्रविधिहरू चाहिँ किसान समक्ष अपनाउन गाह्रो परेको देखिन्छ। जति युवाले नयाँ प्रविधि चाहिँ अपनाउन सक्छ त्यति चाहिँ हाम्रा चाहिँ अलिकति उमेर भएका किसानहरूमा त्यो प्रविधि अपनाउने क्षमता चाहिँ अलिक कम हुँदो रहेछ अथवा रिस्क लिन सक्ने चाहिँ क्यापासिटी कम हुने रहेछ। त्यसकारण हामी चाहिँ अदक्ष कामदारको लागि युवाहरू विदेश पठाउने एउटा यो राष्ट्रिय पोलिसी सुधार हुनुपर्छ भन्ने लाग्छ कृषि बढ्नको लागि। दोस्रो, कृषिलाई विभिन्न माध्यमबाट प्रहार भइरहेको छ। अब नीतिगत रूपमा एउटा पहाडी क्षेत्रमा भन्ने हो भने बाँदरको समस्या, बाँदरलाई चाहिँ अब नियन्त्रण गर्न कठिन छ र बाँदरलाई ट्र्यापमा राखेर सम्भावना पनि रहन्छ। अब बाँदर चाहिँ मार्नको लागि पाइँदैन। बाँदरको सङ्ख्या विगत 10 वर्षमा धेरै बढेको छ। अब त्यसको व्यवस्थापन कसले गरिदिने हो? त्यो एउटा अर्को चाहिँ पहाडतिर उत्पादन चाहिँ कम हुनाको कारण एउटा बाँदरको समस्या देखिन्छ र जमिन बाँझो भएको कारण। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो चाहिँ सहरीकरण सँगसँगै हाम्रो चाहिँ जग्गाहरू खण्डीकृत हुने र घर घडेरीमा चाहिँ कृषियोग्य जग्गा चाहिँ प्रयोग हुने कारणले गर्दाखेरि हामीले जति चाहिँ अनुदान दिए पनि अथवा जति चाहिँ कृषिमा नेपाल सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारले लगानी गरे पनि त्यसको प्रतिफल चाहिँ नदेखिरहेको स्थिति हो। किनभने युवाहरू छैन, खेती भएको कुरो अब जङ्गल जनावरहरूले नष्ट गरिदिने र चाहिँ खेती हुने ठाउँ चाहिँ यो चाहिँ घर घडेरी अर्थात् हाम्रो चाहिँ जमिनको सदुपयोग नभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको देखिन्छ। र त्यो हजुरले भनेको प्रश्न चाहिँ केही हदसम्म यी फ्याक्टरहरूले चाहिँ काम गरेको हो भन्ने लाग्छ।
बाँके बर्दियामा कृषिमा के के सम्भावनाहरू रहेका छन्, कुन कुरामा अलि धनी छ त हाम्रो बाँके बर्दिया, र काम गर्ने क्रममा आइपरेका समस्या चुनौतीहरू तपाईँहरूलाई के?
अब बाँके बर्दियामा मुख्यतया व्यावसायिक रूपमा जानुपर्छ भनेर हामीले चैते धान, मसिनो र बास्नादार धान, केरा, त्यसपछि माछा, प्रधानमन्त्री कृषि आधुनिकीकरणको तर्फबाट यी बालीहरूलाई हामीले फोकस गरेका हौँ। र म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पिआइयु प्रमुखको, बर्दिया पिआइयु प्रमुखको हैसियतले भन्नुपर्दा यी कुरामा नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छन्। यद्यपि यीभन्दा अरू कुराहरू पनि सम्भावना नभएका होइनन्। दुधको सम्भावना होला, कुखुराको सम्भावना होला, लगायत कृषि क्षेत्रमा पनि तरकारीहरूको सम्भावना होला, ती कुराहरू छन्। तर चाहिँ मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बसेर काम गर्ने चाहिँ मैले अघि भनेका चारवटा कमोडिटीहरूमा हो।
अन्तमा सम्पूर्ण कृषक किसानहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले?
खास गरी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सूचनाको लागि सूचनामा अलिकति पहुँच राखिदिनुहोस्। त्यो गर्दाखेरि सरकारी सेवाबाट आएको, सरकारी कार्यालयहरूबाट आएको अनुदान तपाईँहरूको हातमा पुग्छ। अनुदान लिएर इमान्दार भइदिनुहोस् र कार्यक्रम गर्दाखेरि उत्पादन लागत घटाउने किसिमका प्रविधिहरू प्रयोग गरिदिनुहोस् अनि बजारीकरणमा हातेमालो गर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।